साथीहरू, स्वागत छ आजको यस श्रृङ्खलामा। आज मैले तपाईहरु सामु लोकसेवा आयोगको जुन हाम्रो अकाउन्ट हुन्छ, जुन आइडी हुन्छ, त्यसको पासवर्ड कसरी रिसेट गर्ने अहिले नयाँ तरिका छ, जुन अनलाइन नै छ। यसभन्दा अगाडि चाहिँ फारम भरेर 50 रुपियाँको रसिद काटेर हामीले पासवर्ड रिसेट गर्ने गरेका थियौँ र अहिले लोकसेवा आयोगबाट यो अपडेटेड आएको छ। अब तपाईहरुले आफ्नो युजर पासवर्ड चाहिँ आफै रिसेट गर्न पाउनुहुन्छ तुरुन्तै, यदि तपाईले पासवर्ड बिर्सिनु भएको छ भने। सो के कसरी हो म आज तपाईहरुलाई बताउन गइरहेको छु। ढिला नगरी लागौँ आजको यस श्रृङ्खलातर्फ। ओके साथीहरू, अब तपाईले आफ्नो वेब ब्राउजर खोल्नुहोस्। वेब ब्राउजर खोलिसकेपछि लोकसेवा आयोगको अफिसियल वेबसाइटमा भिजिट गर्नुहोस्, जसमा www.psc.gov.np रहेको छ। यहाँ यो भिजिट गर्नुपर्ने हुन्छ। भिजिट गरिसकेपछि लोकसेवा आयोगको अफिसियल वेबसाइटमा आउनुहुन्छ। यस पछाडि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ अनलाइन एप्लिकेसन भन्ने, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईँको सामु अर्को पेज खुल्छ र यहाँनिर तपाईँले सिम्पली रूपमा फरगट पासवर्ड भन्ने अप्सन छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि यहाँनिर इन्टर your screen name भनेको छ। स्क्रिन नेम भनेपछि नझुक्किनु होला, तपाईँले आफ्नो नाम होइन यसमा लेख्नुपर्ने। यसमा चाहिँ तपाईँको आइडी क्रिएट गर्दाखेरि तपाईँले जुन मेल आइडी युज गर्नुहुन्छ त्यो मेल आइडीको एट the rate भन्दा अगाडिको अल्फाबेटहरू हो, नझुक्किनु होला। आइडी क्रिएट गर्दाखेरि जुन मेल आइडी युज गर्नुहुन्छ त्यो मेल आइडीको एट the rate भन्दा अगाडिको सम्पूर्ण क्यारेक्टरहरू हुन् यसमा तपाईँले लेख्नुपर्ने। जस्तै तपाईँले abcd@gmail.com mail ID use गर्नुभएको छ भने तपाईँले यसमा स्क्रिन नेममा ABCD लेख्नुपर्ने हुन्छ। तसर्थ मैले मेरो यहाँ लेख्छु, मेरो स्क्रिन नेम यो छ। स्क्रिन नेम लेखिसकेपछि यहाँ सबमिट बटनमा क्लिक गर्नुहोस्। सबमिट बटनमा क्लिक गरिसकेपछि यहाँ enter your number, mobile number ends with भनेको छ। तपाईँको जुन मोबाइल नम्बर युज भएको छ त्यो मोबाइल नम्बरको चारवटा अङ्क, पछाडिको चारवटा अङ्क यहाँ तपाईँलाई दिएको छ। त्यो मोबाइल नम्बर तपाईँसँग अनिवार्य हुनुपर्नेछ, नत्र तपाईँको पासवर्ड रिकभर हुँदैन। त्यसैले मेरो पछाडिको जुन चारवटा नम्बर यो मिलेको छ, यो नम्बर मसँग छ, मैले यसमा नम्बर इनपुट गर्छु। नम्बर इनपुट गरिसकेपछि सबमिट बटनमा क्लिक गर्नुहोस्। सबमिट बटनमा क्लिक गरिसकेपछि तपाईँको मोबाइलमा जुन यो नम्बर छ यो सिममा म्यासेज आउँछ। सुन्नुभयो, म्यासेज आयो मेरो मोबाइलमा। सो अब गो टु PSC application भनेको छ। अब यसमा जान्छु म। यसमा गइसकेपछि यहाँनिर स्क्रिन नेममा जुन यो मेरो युज स्क्रिन नेम थियो मैले हानेको, त्यो स्क्रिन नेम यहाँ मैले इनपुट गर्छु। यस पछाडि यो पासवर्ड चाहिँ यहाँनिर मैले यो मोबाइलमा आएको पासवर्ड चाहिँ मैले यहाँ राख्छु। पासवर्ड यहाँ एन्ट्री गरिसकेपछि यहाँनिर साइन इनमा क्लिक गर्छु। साइन इनमा क्लिक गर्ने बित्तिकै अब तपाईँलाई नयाँ पासवर्डको लागि यहाँ खुल्छ पेज। यहाँनिर तपाईँले नयाँ पासवर्ड राख्नुपर्ने हुन्छ। सो मैले नयाँ पासवर्ड राख्छु। यति गरिसकेपछि सिम्पली यसमा तपाईँले सेभ गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ पासवर्ड सक्सेसफुल्ली रिकभर भयो। सो यो थियो काम लाग्ने छोटो भिडियो तपाईँको लागि।
ओके साथीहरू, कस्तो लाग्यो तपाईँलाई आजको यस श्रृङ्खला? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावको अपेक्षा गर्दछौँ भन्दै आजको यस बसाइबाट म छुट्टिन चाहन्छु। भेटौँला यस्तै जानकारीमूलक नेक्स्ट एपिसोडमा। नमस्कार, शुभ दिन, फेरि भेटौँला।